नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिक्रान्तिका हरकतहरू भइरहेको उल्लेख गर्दै यसविरुद्ध फेरि एउटा संघर्ष आवश्यक भएको बताएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा आज आयोजित कार्यक्रममा उनले जनताको बलिदान र अधिकार विरुद्ध भइरहेको प्रतिक्रान्तिका प्रयासका विरुद्ध संघर्ष गर्नुपर्ने स्थिति आएको बताएका हुन्। क्रान्तिका उपलब्धिलाई उल्ट्याउन निकै कसरत भइरहेको उल्लेख गर्दै अध्यक्ष दाहालले अहिले क्रान्तिकै बलमा स्थापित व्यवस्थाको उपभोग गरेकाहरूले नै बढी क्रान्ति र क्रान्तिकारी आन्दोलनको अपमान गर्ने प्रयास गरिरहेको बताए।
मुख्य कारणले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता इत्यादि आयो, त्यहाँ बस्ने, त्यसलाई उपभोग गर्ने र यसको मुख्य कारक जनयुद्धलाई बदनाम गर्ने कोसिस अहिले पनि चलिरहेको छ। हामीले सुरेश वाग्ले, भीमसेन पोखरेल लगायत हजारौं शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा सम्मानित त गरेका छौँ। हाम्रो नेतृत्वको सरकारको बेलामा त्यो निर्णय पनि गरिएको छ र त्यसलाई औपचारिक रूपले पनि अगाडि बढाइयो।
शान्ति प्रक्रियामा सहभागी हुनु अघि नै क्रान्ति भिन्न रूपमा जारी रहने बताएको स्मरण गर्दै अध्यक्ष दाहालले दलाल, पुँजीपति र नोकरशाहीहरूसँग संघर्ष सुरु भएको बताएका छन्। जनतालाई साथमा लिएर फेरि एउटा संघर्ष अघि बढाउनु पर्ने उल्लेख गरे। विचार, राजनीतिक एजेन्डा र क्रान्तिकारी विरासतमा आफूहरू बलियो भएकाले संघर्षमा विजय प्राप्त गरेरै छाड्ने उनको भनाइ छ।